7 काण्डमा पहिलो काण्ड बालकाण्ड, यानि कि पहिला बालक जस्तो बन्नुपर्छ भक्ति मार्गमा। अनि अयोध्या काण्ड गर्दै गर्दै लङ्का काण्डबाट विजय गरेर उत्तर काण्डमा गएर श्री रामचन्द्रजी राजा बन्नुहुन्छ, यानि कि उहाँको सङ्घर्षको कारणले गरेर। सङ्घर्ष नै जीवनको यात्रा हो, कहिले पनि सङ्घर्षमा हरेस मान्नु हुँदैन। भनिन्छ नि, दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु। श्री रामचन्द्रजी कहिले पनि सुखमा मात्तिनु भएन। जब उहाँ अयोध्याको राजकुमार हुनुहुन्थ्यो त्यो बखत पनि म अयोध्याको राजकुमार छु भन्ने उहाँमा घमण्ड आएन। र जब उहाँ वनको लागि प्रस्थान गर्दै हुनुहुन्थ्यो त्यो समयमा पनि उहाँ दुखी हुनु भएन। त आजको युवा जगतले रामको चरित्रलाई आदर्श मानेर यदि जीवनमा अघि बढ्ने हो भने अवश्य पनि सफलताको शिखरमा पुग्न कसैले पनि रोक्न सक्दैन। हामी प्रायःजसो भन्ने गर्छौँ कि राम कथा सुन्ने भनेको त बुढेसकाल लागेपछि हो। यदि कोही कसैले भजन गरेको सुनिहाले भने पनि हामीले भन्छौँ कि अरे अहिले भजन गर्ने बेला भएको छ र नानी, भजन गर्ने भनेको त बुढेसकालमा पो हो नि भनेर हामीले यस्तो भन्ने गर्छौँ। तर प्रिय साधक तथा भक्तजनहरू, म के भन्न चाहन्छु भने राम कथा कथा मात्र होइन, तर राम कथाले हामीलाई जीवनमा रूपान्तरण गराउँछ। यही नै हाम्रो ध्येय हुनुपर्छ। जीवनमा रूपान्तरण ल्याउनको लागि, आफ्नो जीवनलाई ट्रान्सफर्मेसन गर्नको लागि राम कथाको आश्रय लिनुपर्दछ। मैले आफ्नो श्री रामचरित्र मानस र अन्य शास्त्र ग्रन्थ अध्ययन गर्ने समयमा मैले सम्पूर्ण आफ्नो शास्त्रलाई वैज्ञानिक दृष्टिकोणले सबै वैज्ञानिक कुराहरू त्यहाँ पाएँ। आज हामी भन्छौँ कि हामी भौतिक शिक्षा पढिरहेका छौँ, जसको कारणले हामीले हाम्रो शास्त्र ग्रन्थलाई मान्नु हुँदैन। यो त पुरानो कुरा हो, यो त ओल्ड फेसन हो। तर हेर्नुहोस् त, हाम्रो सन्त ऋषिमुनिहरू, हाम्रो पूर्वजहरू नै सबैजना वैज्ञानिक हुनुहुन्थ्यो। गावही ब्रह्मा दिक मुनि नारद,
गावहि ब्रह्मादिक मुनि नारद,
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद,
गावही ब्रह्मा दिक मुनि नारद,
गावहि ब्रह्मादिक मुनि नारद,
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद।
वाल्मीकि विज्ञान विशारद।
हाम्रो पूर्वजहरू सबैजना वैज्ञानिक हुनुहुन्थ्यो। हामीले हाम्रो शास्त्रलाई हेर्ने हो भने यहाँ वैज्ञानिकता नै वैज्ञानिकता लुकेको छ। तिलक किन लगाइन्छ, हामीले हाम्रो जीवनशैलीलाई कस्तो बनाउनुपर्छ, प्रातःकालमा उठेदेखि रात्रि शयनसम्म हाम्रो जीवनलाई कसरी व्यतीत गर्नुपर्छ, यो सम्पूर्ण जीवनको सूत्र हाम्रो शास्त्रमा छ, श्री राम चरित्र मानसमा छ। यहाँ भनिएको छ कि दैहिक दैविक भौतिक तापा, राम रोष काहुको नहीं व्यापा। रामजीको राज्यमा कहिले पनि विभेद भएन, रामजीको राज्यमा कहिले पनि भेद भएन। उहाँले आफ्नो प्रजालाई प्रसन्न पार्नको लागि हरेक कार्य गर्नुभयो। त राजनेता कस्तो हुनुपर्छ, राष्ट्रको निर्माण कसरी गर्ने, आफ्नो व्यक्तित्वलाई कसरी निर्माण गर्ने, यो कुरा हामीलाई श्री रामचरित्र मानसको माध्यमबाट प्राप्त हुन्छ। रामचरित्र मानसमा र हाम्रो शास्त्रमा रहेका चौपाईहरू दोहाहरूमा वैज्ञानिकता नै वैज्ञानिकता लुकिएको छ। जस्तै श्री हनुमान चालिसाको चौपाई, तुम्हारे पासा तुम्हारे पासा राम रसायन तुम्हारे पासा,
राम रसायन
तुम्हारे पासा, राम रसायन तुम्हारे पासा।
राम रसायन तुम्हारे पासा।
हुन त यहाँ धेरै वैज्ञानिक दृष्टिकोणहरू छन्, तर म एउटा संक्षेपमा हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। हनुमान चालिसाको चौपाईमा रहेको छ राम रसायन। रसायन यानि कि केमिस्ट्रीमा भनिएको छ रसायन, जसलाई हाम्रो केमिस्ट्रीमा वर्णन गरेको छ, क्याटलिस्ट नाम दिएको छ। क्याटलिस्टले के काम गर्छ, एउटा केमिकललाई एड गर्दा अर्को केमिकलको महत्त्वलाई बढाइदिन्छ। त्यस्तै प्रकारले रसायन श्री हनुमानजीसँग त्यो रसायन छ जसको माध्यमबाट हाम्रो जीवनमा प्रेमको रसायन बढ्नेछ, यानि कि भक्ति बढ्नेछ। अझै त्यसलाई हामीलाई हनुमानजीको प्रेरणाले हामीलाई भक्तिमा मन लाग्नेछ। त तिलक किन लगाइन्छ, हामीले किन हाम्रो वैदिक दिनचर्यामा प्रातः वन्दन गरिन्छ, यो सबै म एक एक दिनमा हजुरहरूलाई बताउने छु। आज म हजुरहरूलाई तिलकको बारेमा बताउँछु। भनिएको छ यहाँ हाम्रो जुन मस्तक हुन्छ, साइन्सले वर्णन गरेको छ कि मस्तकको मध्यम भागमा पिनियल ग्ल्यान्ड नामको एउटा त्यहाँ ग्ल्यान्ड हुन्छ, त्यसलाई पिनियल ग्ल्यान्ड भनिन्छ, जुन पिट्युटरी ग्ल्यान्डको अत्यन्त नजदिक हुन्छ। र जब हामी तिलक लगाउँछौँ नि, त्यो पिनियल ग्ल्यान्ड अत्यन्त सुरक्षित हुन्छ। यो पिनियल ग्ल्यान्ड अत्यन्त संवेदनशील हुन्छ, जसको कारणले गरेर यही माध्यमबाट हामीलाई धेरै प्रकारको स्ट्रेस भइरहेको हुन्छ, एङ्जाइटी भइरहेको हुन्छ। आज हामीले हाम्रो मनलाई नियन्त्रण गर्न नसक्दा हामी धेरै, अझ विशेष गरेर त युवा वर्गहरूलाई म भन्न चाहन्छु, हामीले हाम्रो मनलाई नियन्त्रण गर्न नसक्दा, के सही हो के गलत हो भन्ने कुरा थाहा नपाउँदा हामीले दुःख पाइरहेका छौँ। त यो पिनियल ग्ल्यान्डलाई सुरक्षित राख्नको लागि र यसबाटै सम्पूर्ण ऊर्जा प्रवाहित हुन्छ, जसको कारणले सन्त ऋषि मुनिहरूले तिलक धारण गर्नुहुँदो रहेछ। तर आज हामी त हाम्रो समाजमा कसैले तिलक लगाएको देख्यौँ भने ए ठाडो टीका आयो है भन्ने गर्छौँ, तर त्यसको पछाडिको वैज्ञानिकता, त्यसको पछाडिको रहस्य कति महान, कति ठुलो छ प्रिय साधक तथा भक्तजनहरू। यहाँ हाम्रो मध्य भूमध्यमा आज्ञा चक्र हुन्छ र यही आज्ञा चक्रको माध्यमबाट नै हामीले भगवानको साक्षात्कार गर्न सक्छौँ। त तिलक धारण गर्नुमा पनि वैज्ञानिक महत्त्व नै रहेको छ। श्री रामचरित्र मानसमा पनि वैज्ञानिकता नै वैज्ञानिकता लुकिएको छ। यसलाई हामीले सामान्य रूपमा पढेर तर्कना गरेर केवल रामले किन सीतालाई छोडे र राम कसरी आफ्नो पत्नीको विरहमा लागे यसको बारेमा मात्रै, यसको पछि मात्रै नलागेर अपितु त्यसको रहस्य के छ त्यसलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। किनकि मानव शरीर प्राप्त गरिसकेपछि जे देवत्वको जागरण नै हाम्रो पूजा हुन्छ। हामीले दैविक सन्ततिलाई उदय गराउनुपर्छ, जसको सहारा, जसको आश्रय श्री रामचरित्र मानस रहेको छ। त हामीले हिजो श्री रामचरित्र मानसको मङ्गलाचरणलाई पुरा गरेको थियौँ र मैले भन्दै गरेको थिएँ, हजुरहरू हिजो को को आउनुभएको थियो कथामा हात उठाउनुहोस् त। धेरै कमजना आउनुभएको रहेछ। हिजो मैले कथामा भन्दै थिएँ, हजुरहरूले कतिजनाले पहिला भन्नुहोस् त घरमा रामचरित्र मानस पढ्ने गर्नुभएको छ? अच्छा।